मिर्सी खड्का।
हजुर, अहिले महानगरले चाहिँ यहाँ फुटपाथ फराकिलो बनाउँदैछ हैन?
हजुर,
यो काम चाहिँ हजुरलाई कस्तो लागेको छ?
मलाई त एकदम खुसी लागेको छ। मलाई एकदम खुसी। यस्तो बालेन शाह जस्तो छोरा यो 74 75 जिल्लामा आउन पर्यो। अब यी पुरानो मान्छेले गरेर केही देखाउँदैनन्। तपाईँ हाम्रो कर उठाएर कहाँ हो कहाँ हो, अहिले भकरी भर्ने, ट्याङ्की भर्ने, दुनियाँका छोरा मारेर बलिदान गरेर ल्याएर चाहिँ नि संसारलाई दुःख दिएर चाहिँ नि यस्तो रोडमा यस्तो राम्रो काम गरेको छ बालेन शाह एउटाले। उसलाई नि फलानु चिलानो भनेका छन्, तै छाड मै छाड गरेका छन्। अब यहाँ तार झुन्डेर कस्तो थियो, कस्तो नराम्रो थियो। अब यो पहिला चाहिँ नि पिच गरेकै के अरे नयाँ सडक भन्थे, अहिले न्यु रोड वरिपरि झल्ल मल्ल मर फेरिरहेछ। नराम्रो त छैन त, राम्रो गर्नेलाई नराम्रो भन्न मिल्छ त हामीले? यस्ता छोरा सुनिता डङ्गुल, बालेन शाह, हर्क सम्बन्ध सब यस्ता चाहिँ नि 75 जिल्लामा आउन पर्यो कि राम्रो छ। अब दायाँ बायाँ फाटफुट बडा दिनमा 1.5 लाख मान्छे हिँड्छन् न्यु रोडमा। 1.5 लाख मान्छे हिँड्ने ठाउँमा फाटफुट बढाएर के भयो त? मोटरको बाटो छँदैछ, फाटफुट अनि आनन्दले हामी नै हिँड्दाखेरि यस्तो धक्का लाउँछन् यहाँ अहिलेसम्म नि। अनि केटाकेटी हिँड्ने ठाउँमा कसैलाई छोएन, कसैलाई बाधा परेन, कोहीसँग झगडा गर्न परेन। यो हरेक व्यवस्था मिलाएर चाहिँ नि बिचरा अब 2 वर्ष 2.5 वर्ष निख्रेकै छैन होला लाग्दैछ। अनि यत्रो विकास गरेर ल्याउनेलाई किन त्यस्तो बोल्ने भने नि? अनि राम्रो गर्नेलाई नराम्रो, नराम्रो गर्नेलाई राम्रो हुन्छ? नराम्रो गर्नु त मिल्दैन त। यिनीहरूले के गरे, 35-40 वर्ष भइसक्यो, एउटै कुर्सीमा त्यही मान्छे पालो पालो घुमी घुमी बसिरहेको छ। अहिले प्रशासनको कानुनै छैन। अब पुलिस आउँछन् झगडामा, अस्ति ऊ त्यहीँ हुलमै गएर मैले त्यहीँ हुलमा मलाई साह्रै चित्त दुख्यो बोलेको हो मैले। मलाई गोली हानेर मारे पनि यसै मर्न त पर्छिहाल्छ भोलि नै आज नि होइन। तर त्यो नर प्रहरीले नि बिचरा उता नयाँ मान्छे उता लट्ठी लिएर यसो गरेर एकजनाको लट्ठी तिनजनाले समातेर उभिरहेथे। अनिखेरि यस्तो बार लाएर सडकमा, दमकलको सडकमा, अनि त्यो चारैतिरबाट यो वडाको चाहे यो 22 वडाका मान्छे त धेरै छैनन् होला, 12-13 जना होलान्, सबै त्यो केपी ओलीको र प्रचण्डको र शेरबहादुर देउपाका चम्चाहरू हो यिनीहरू। अनि पुलिस आएको छ, अब समाचार मिडियालाई नि टाउका हान्दै अब लैगइहाल्छ। अब उनीहरूलाई आदेशै त्यस्तो छ, बिचरा पुलिसहरूले नि के गरून्, उनीहरूभन्दा ठुलोले खटाउने, गोली हान्नु भने हाल्छ, लट्ठी हान्नु भने हान्छ, नभए तिमीहरूले यसो गर है भनेपछि त उनीहरूले त्यही काम गर्छन्। उनीहरूलाई प्रशासनलाई नि दुःखै छ पुलिसहरूलाई, उनीहरूकै माथिको मान्छेले अराउने त हो नि, यसो गर है भन्यो, जसो गर भन्यो उसै गर्छन्, उनीहरूले के मतलब छ।
हजुर।
अनि नर प्रहरी त आमामामा चारैतिरबाट यता पनि पेल्या छ, यता पनि पेल्या छ, यता पनि जुरुक जुरुक उचालेको यति होइन। अनि मलाई असाध्यै रुनु मन लाग्यो कि। अनि त्यो प्रहरीहरूले अनिखेरि ओइ खाते निस्किन्छ कि तँलाई सर्ट ल्या, के अरे रड ल्याउने, तरबार ल्याऊँ, खुकुरी ल्याऊँ, भाला ल्याऊँ भनेर कुर्ची यसरी उचालेर हानौँला जस्तो गरेको थियो, हात चाहिँ हालेनन्। अनि त्यो नगरपालिकाहरूलाई त 7-8 जना यस्तो छन्, कोही 3 फुली कोही 2 फुली, बिचरा है यो देश राम्रो गर्नलाई उनीहरूलाई नि त आदेश दियो उहाँबाट, अनि उनीहरूको नि त काम त गर्नु पर्यो बिचरा। अब तिनीहरू त्यो दिन मर्न पर्ने, त्यो दमकलको अगाडिको झगडामा तिनीहरू मर्न पर्ने, तर उनीहरू के भाग्यले चाहिँ निस्केन। हामी जाए खाते भन्छन् बाहिर यस्तो ठेले ठेलै गर्छन्। अनि मलाई धेरै नै चित्त दुख्यो कि, अनि म त्यही हुलमा आएर कराएको अस्ति पनि। अनि कराउँदाखेरि अनि बालेनले कति दियो, कति खाएर आयो भने अनि यहाँ हेर्छ 2 करोड छ भने अब, अनि गोली हानेर मार्छौ भने मार। अब बिचरा तिनीहरू अनि एउटा 3 फुली एउटा खुकुरी जस्तो लाग्छ मलाई, नाम चाहिँ आउँदैन, आँखा नि मती बिन्नु छ, अलि राम्रो देख्दिनँ के। अनि 3 फुली 2 फुली अनि 1 फुली 8-9 जना माझैमा छन्। त्यत्रो भिडले यिनीहरू जुरुक जुरुक उचालेर बिचरा खलखली पसिना आएर अनि त्यो खुकुरी र तिन फुली जस्तो लाग्यो हिसाबले चाहिँ मलाई उसको नाम थाहा पाइनँ मैले। अनि त्यहाँबाट अनि हामीलाई आदेश हो, हामी आदेशको पालना गर्छौँ, हामी यहाँबाट निस्किनौँ भनिदिएको त्यो साह्रै गर्व लाग्यो कि त्यो नहर प्रहरीले त्यसो भनेको चित्त दुख्यो मलाई।
हजुर, आमा चाहिँ अहिले न्यु रोड किन आउनुभएको?
म यहीँ सडक व्यापार 25 सालदेखिको यहाँबाट दक्षिण गेट, यही पेटीमा विशाल बजार पेटीमा, अनि यहाँबाट आउँछु पश्चिम गेट, त्यहीँबाट यही बिचमा चाहिँ म काम गरेर पहिल्यैदेखि खाइरहेको हो, नाङ्लो पसल राखेर।
हजुर हजुर, महानगरले त यो नाङ्लो पसल, यो फुटपाथ व्यापारीहरूलाई चाहिँ अब यसरी फुटपाथ व्यापार नगर्नुहोस्, पैदल यात्रीलाई असर पर्छ भनेर भन्नुहुन्छ नि, तपाईँले के भन्नुहुन्छ?
भने मलाई होइन, ठिकै छ, उहाँहरूले राम्रो गरेको काम नराम्रो भन्नु हुँदैन, किनभने यो पार्टिनका पैसा उठाएर खाइरहेका खान पाएनन्, अनि त्यही भएर यो झडको लठारो गरिरहेका हुन्। हामीलाई पार्टिन पनि हटायो, गाडा पनि हटायो, फाटफुट पनि हटायो। म पनि सटक व्यापारी हो, म आजसम्म यहीँ एक माना कमाएर अहिले 2.5 वर्ष भइसक्यो यसरी पसल हटाएको। एक छाक खान्छौँ हामी, दुई छाक खान्छौँ, त्यस्तो सङ्घर्ष गरेर कहिले उता कहिले उता गरेर खाइरहेको छ। अनि अरू उपाय के छ राम्रो?
हजुर, महानगरले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुर?
म पनि
हजुर जस्तो फुटपाथ व्यापारीलाई होइन, सडक व्यापारीलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ महानगरले?
होइन, कुनै समय तोक्दे नि हुन्थ्यो जस्तो लाग्छ। अब कुनै चाहिँ नि हेरेर गर्न नि कतिलाई महानगरले नि कतिलाई कति अब यहाँ बाहिरको गर्नु कि फाटफुटेलाई गर्नु, अब सबै फाटफुटमै आएका छन्। अनि हुँदै नहुनेलाई यसो विचार गरेर कतै यसो व्यवस्था मिलाइदियो भने हामी त ज्यामी काम गरेर खान सक्दैनौँ, अब त्यो हाम्रो बच्चाले नि सक्दैनन्। अनि हामीलाई त एउटा केही यसो कतै हाम्रो बरु 10-15 हजार यसो बाल्टिने ठाउँमा अलि भयो भने केही खाजापान गरेर नि हाम्रो जिन्दगी चलाउन सक्थ्यौँ। अब ज्यामी काम गर्नै सक्दैनौँ हामी, अरू उपाय केही पनि छैन हाम्रो। कि मर्न पर्यो कि यही सङ्घर्ष गरेर अलिअलि एक छाक खान पर्यो, त्यति उपायदेखि यो काम गरेको अति नै राम्रो छ कि। म पनि सटक व्यापारी नै हो। अब अहिले हो र 25 सालदेखिको यतै बसेको छ, यतै हिँडेको छ, उतै हिँडेको छ, सङ्घर्ष गरेर खाइरहेको छ।
हजुर, यो फुटपाथ साँघुरो भइरहँदा हजुरले के के समस्याहरू भोग्नुभएको थियो? केही समस्या भोग्नुभएको थियो?
फाटफुट साँघुरो हुँदाखेरि त मान्छेहरू पेलापेल गर्ने, ठेलाठेल गर्ने, पाकेट मार्ने। अब हाम्रै व्यापार गर्दा गर्दै नि हाम्रै नि पाकेट मारिरहेछ। अब कहाँ अब जहाँ गए पनि काम कहीँ छैन, त्यो कानुन नभएको अनुसारले कहीँ जानु मन लाग्दैन, बरु मर्ने जाने हो, कहीँ जान नि इच्छा लाग्दैन। विष्णु भगवान्ले नै खटाएर ल्याएको हो उनीहरूलाई, विष्णु भगवान्ले खटाएरै ल्याएको। अब तिमीहरू उठ है, जाग, अब म मूर्ति त बोल्दिनँ, म तिमीहरूलाई म साथ दिन्छु भनेर पठाएकै हो कि अन्याय भइसक्यो। अब सबै हेर्नु न, को अब को केरा लिन्छन् बोक्रो खान्छन्, अनि त्यो के अरे त्यो खाइसकेपछि त गुदी खाएपछि बोक्रो मात्रै भयो, यो सबै खोक्रो भइसक्यो। अनि भोलि अब यिनीहरूले तेरो र मेरो भने बिचरा उसले गरिब कुन धनी कुन एक नासै परिबन्द गरेर कसैलाई छुट्याएको छैन नि, छुट्याएको छ त। अनि त्यही कारणले अब आज मेरो त्यो फलान ठाउँको त चिलान ठाउँको भन्छन्, त्यहाँभन्दा अगाडि कहाँ गयो ती पैसा? अनि अहिले चाहिँ नि अब यहाँ विकासमा लागेको नराम्रो हुन्छ त? एकदम राम्रो छ। यस्तो छोरा, यस्तो बालेन शाह जस्तो छोरा र सुनिता डंगोल जस्तो उपमेयर यो 14 अञ्चल 75 जिल्लामा जन्मिन पर्यो। हामी मरेर गए पनि हाम्रो छोरा, छोराको छोरा, नाति पलाती फलाती सबैलाई हुन्। हामी आज मर्छौँ कि भोलि मर्छौँ, मरे पनि हामीलाई मतलब भएन, हाम्रो छोराछोरीले कहाँनिर थुक्छन् त भनेर यो बन्यो नि त। ठुलो बाटो भनेको राम्रो।